नमस्कार, म Ganga Chaudhary, public health inspector. स्वास्थ्य सरोकार युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामी एकदमै महत्त्वपूर्ण र धेरै मानिसलाई असर गर्ने रोग मधुमेह अर्थात् डायबिटिजको बारेमा सम्पूर्ण जानकारी प्रस्तुत गर्दैछौँ। मधुमेह के हो, यो कसरी हुन्छ, किन हुन्छ, कसरी बच्ने, उपचार र घरेलु उपाय के के छन्, सम्पूर्ण जानकारी प्राप्त गर्न कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मधुमेह के हो? मधुमेह एक प्रकारको दीर्घकालीन क्रोनिक रोग हो। यो रोगमा शरीरले इन्सुलिन भन्ने हार्मोन उत्पादन गर्न सक्दैन या उत्पादन भएको इन्सुलिन ठिकसँग काम गर्दैन। इन्सुलिन प्यान्क्रियाजले बनाउँछ र यसले रगतमा ग्लुकोजको मात्रा नियन्त्रण गर्छ। जब इन्सुलिनले काम गर्दैन तब ग्लुकोज रगतमा धेरै थुप्रिन्छ र शरीरका कोषमा जान सक्दैन। यही अवस्था मधुमेह हो। मधुमेहका प्रकारहरू। मधुमेहलाई मुख्य रूपमा दुई प्रकार, टाइप 1 डायबिटिज, टाइप 2 डायबिटिज र अन्य गर्भकालीन मधुमेह जेस्टेसनल डायबिटिज गरेर तीन प्रकारमा विभाजन गर्न सकिन्छ। 1, टाइप 1 डायबिटिज सामान्यतया बालबालिका, किशोर अवस्था अथवा यङ एजमा नै सुरु हुन्छ। टाइप 1 डायबिटिजमा प्यान्क्रियाजले इन्सुलिन उत्पादन गर्न सक्दैन। टाइप 1 डायबिटिज भएका मानिसहरूलाई जीवनभर बाहिरको इन्सुलिन अर्थात् इन्सुलिनको सुई आवश्यक पर्दछ। 2, टाइप 2 डायबिटिज सामान्यतया प्रौढ अथवा 35 वर्ष पछिको समयमा हुने गर्दछ। यद्यपि अन्य उमेर समूहमा पनि नहुने चाहिँ होइन। टाइप 2 डायबिटिजमा शरीरमा इन्सुलिन त बन्छ तर प्रोपर रूपमा काम गर्दैन। 3, गर्भकालीन मधुमेह जेस्टेसनल डायबिटिज गर्भवती महिलामा देखिने डायबिटिज हो, जुन पछि ठिक हुन सक्छ तर जोखिम रहन्छ। मधुमेहका कारणहरू, कजेज अफ डायबिटिज, मोटोपन, नियमित व्यायामको कमी, उच्च कार्बोहाइड्रेट युक्त खाना जस्तै चाउचाउ, बिस्कुट, चिनी आदि, अनुवंशिकता अर्थात् वंशानुगत, उच्च रक्तचाप र कोलेस्ट्रोल, मानसिक तनाव आदि सबैले इन्सुलिनको काममा अवरोध गर्छन्। मधुमेहका लक्षणहरू: बारम्बार पिसाब लाग्ने, धेरै तिर्खा लाग्ने, धेरै भोक लाग्ने, ओठ मुख सुक्खा हुने, अत्यधिक थकान महसुस हुने, घाउ ढिलो निको हुने, आँखा धमिलो देखिने, तौल बढ्ने, छाला सुक्खा हुने आदि। यदि यी लक्षणहरू देखिन थाले भने तुरुन्तै रक्त परीक्षण गराउनुपर्छ। मधुमेह पहिचान गर्न तीन मुख्य परीक्षण गरिन्छ। 1, फास्टिङ ब्लड सुगर अर्थात् 12 घण्टा भोकै बसेपछि गरिने रक्त जाँच। फास्टिङ ब्लड सुगर जाँच गर्दा 126 mg पर डेसिलिटर भन्दा बढी भए मधुमेह भनिन्छ। 2, पोस्ट प्रान्डियल टेस्ट PP जाँच। खाना खाएको 2 घण्टापछि जाँच गरिन्छ। PP जाँच गर्दा 200 mg पर डेसिलिटर भन्दा बढी भए मधुमेह भनिन्छ। 3, HbA1c test. यो रगतमा रहेको ग्लुकोजले हिमोग्लोबिनसँग बाँधिएर बनेको प्रोटिनको प्रतिशत मापन गर्ने परीक्षण हो। यसमा विगत 3 महिनाको सुगरको औसत जाँच गरिन्छ। HbA1c test गर्दा 6.5% भन्दा माथि परिणाम आएमा मधुमेह भनिन्छ। मधुमेहको व्यवस्थापन, उपचार र जीवनशैली। मधुमेहको उपचारमा इन्सुलिन टाइप 1 का लागि मेटफर्मिन, ग्लिमेपाइराइड, सिटाग्लिप्टिन जस्ता औषधि, टाइप 2 का लागि नियमित रक्त परीक्षण, जीवनशैलीमा परिवर्तन, सन्तुलित खानपान जस्तै धेरै पानी पिउनु, साग सब्जी फलफुल तथा रेसादार खानेकुरा प्रशस्त खाने, चिल्लो खानेकुरा कम गर्ने, चिनी, सेतो चामल, मिठाई आदि एकदम न्यून मात्रामा खाने, व्यायाम, दैनिक 30 मिनट हिँड्ने वा योगा गर्ने अथवा साइकल चलाउने। मधुमेहबाट बच्ने घरेलु उपायहरू। धेरै नेपालीहरूले घरेलु उपायहरू प्रयोग गर्छन् जुन उपयोगी पनि हुन्छ, तर जथाभावी प्रयोग गर्दा हानि पनि हुन सक्छ। जस्तै मेथीको दाना रातभर भिजाएर बिहान खाली पेट खाने, करेलाको रस बिहान खाली पेट सेवन गर्नु, जौ पानीको सेवन आदि। तर यी उपायहरू चिकित्सकको सल्लाह अनुसार मात्र प्रयोग गर्नु उचित हुन्छ। मधुमेहका जटिलताहरू र सावधानी, Complications and preventions of diabetes. 1. मृगौला बिग्रिन सक्छ। 2. आँखाको ज्योति जान सक्छ। खुट्टामा गम्भीर किसिमको घाउ आउन सक्छ। हृदयघातको खतरा आदि। त्यसैले मधुमेह देखिन साथ नियन्त्रणमा ल्याउनु अत्यावश्यक हुन्छ। निष्कर्ष र सुझाव। मधुमेह नियन्त्रण योग्य रोग हो। सन्तुलित जीवनशैली, नियमित जाँच र सही खानपान अपनाएर स्वस्थ जीवन बाँच्न सकिन्छ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि यो भिडियो उपयोगी र जानकारीमूलक लाग्यो भने कृपया स्वास्थ्य सरोकार युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ जीवनका लागि सही जानकारी, स्वास्थ्य सरोकार।